के गर्नु त, नजानु ज्वाइँ भन्दा अब कमाउँछु भन्नुहुन्छ अनि।
परेवा समात्ते हो कि नहीं समात्ते हो?
समाते हम।
क्यों न क्यों समात्ते हो यससे?
पैसे कमाना होता है ना अपना।
कति कति दिन्छ भाइ एक जोडीको?
एक जोड़ी का हमारा 20 लेता है।
भयो, तर एक्ज्याक्टली अब मासुको आइटम चाहिँ लानु दिन्छ कि दिँदैन मलाई पनि थाहा छैन।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमा सागर युट्युब च्यानलमा। र म चाहिँ बिहान बिहानै यहीँ रेडी भएर तपाईँहरूसँग उपस्थित भएको छु। र म चाहिँ रेडी भएर कहाँ जान आँटेँ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब साथीहरू, मिस्टर लामा चाहिँ यही शुक्रबार जाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यो हाम्रो माईमा उसको पनि मेरो पनि भाइको पनि होइन सानोतिनो भाकलहरू थियो। अब प्रकृतिसँग भगवान्सँग होइन जसले पनि आशा राखिन्छ नि त, केही न केही छ भन्ने त हुन्छ नि त। त्यही भएर भाकल राखेको थियौँ। अनि त्यही भाकल बुझाउनको लागि चाहिँ हामीहरू माईमा जान लागिरहेका। सो म चाहिँ यहाँ घरमै नुहाइ धुवाइ गरेर अनि उहाँ चाहिँ अब यसो पूजा गर्ने, यसो पानी सानीले धुने होइन साथीहरू। अब मिस्टर लामा चाहिँ आउनुभएको 25-26 दिन मात्र बिदा थियो नि त। अनि अब के गर्नु, नराम्रो त लाग्छ नि होइन, त्यही पनि अब जानै पर्छ। कतिपय कुराहरू देख्दा त सबैजनालाई ठिकै लाग्छ, हुमा दिदी पनि जागिरे हुनुहुन्छ, किन पठाउनु हुनुहुन्छ होला होइन, अब सबै थोक राम्रै त छ भन्ने लाग्छ होला। तर पनि कतिपय कुराहरू हामीले देखेको भन्दा होइन रियलमा बेग्लै हुन्छ नि त। अब जस्तै मैले पनि कुनै कुराहरू राम्रो देखिरहेको हुन्छु, तर त्यसको भित्र त अर्कै यथार्थ लुकेको हुन्छ नि त। अनि त्यस्तै यथार्थ हाम्रो घर परिवारमा पनि लुकेको छ साथीहरू। सो आज चाहिँ हामीहरू माई माताको दर्शन गरेर जाँदैछौँ। सबैजना मेरो भ्युवर्सहरू, मलाई माया गर्ने, हेर्ने पनि नहेर्ने पनि सम्पूर्णलाई माई माताले चाहिँ एकदमै रक्षा गरून्। मेरो भाइ पनि रेडी भएर बसेको छ, सारा पनि रेडी हुनुभएको छ।
क्या चुत्तै छुइसक्यो।
सारा ल साथीहरू, अब हामीहरू चाहिँ जाँदैछौँ। मामा भान्जीको प्यार देख लीजिए, एक बार देख लीजिए।
माइली
यता मिस्टर लामा
माइली
हेलो, नमस्ते नमस्ते सबैजनालाई नमस्कार।
पुरै क्यामेरा सहित त छ त।
के यस्तो पुर्नुक्क हल्लिन्छ यस्तो गरेर के हो भनेको नि।
नबना भिडियो भनेको पुनुका हल्लाइहाल्यो अरे साथीहरू।
कस्तो गर्मी पो भयो त हो।
के चिसोको कुन व्यवस्था गरौँ?
चिसो एसी किन्दैन,
ए एसी अरू
4000 नदिने मान्छेलाई के एसीको माग गर्नु।
के हो
हेर न, उसले चाहिँ मलाई बोलाउनु त म के गर्छु।
ए काहीँ नभएको
ज्वाइँ फुल मोती।
ल अब चाहिँ हामी चाहिँ त्यो टाउको रिबिन अलिक राम्रो बनाइदिनु।
बस्छ बसी आउँदै नभएको।
ल साथीहरू, हामीहरू चाहिँ फाइनल्ली माई मन्दिरमा आइपुगेको छौँ। हाम्रो भाइ चाहिँ उहाँ खुगिनै बोकेर गइसक्यो। यहीँ अलि ढिलो भन्नु कि गाडीले ढिलो ल्यायो भन्नु कि, एकदम पुरै घाम भयो। बाबैले पूजा गरिहाल्दैन। हाम्रो अङ्कल ऊ रेडी भइहाल्नु भयो। कति दिनु त?
अटोमेटिक।
आमामामा खोला त कस्तो भयो।
दाइ फेरि उताको सुम्बर्सीको।
ए हो, अबि हेलो बेबी, बेबी खै मम्मा?
ए
ममा आउनु भएन नि।
अँ आउनु भएन। लु परेवा समाउने यो धोनहार लड्का आउँदैछ।
ए यहाँ परेवा।
अँ भ्याक्कै अब समाइहाल्छ यिनीहरूले।
कसो गर्नुभयो?
ए ऊ उहाँ बाजे जानुभयो त।
ए
क्या हो तुम्हारा नाम? आपका नाम
क्यामेरा उधर रखो ना आंटी जी।
क्यों? तुम परेवा समात्ते हो कि नहीं समात्ते हो?
समाते हम।
क्यों समात्ते हो इससे?
पैसे कमाना होता है ना।
कति कति दिन्छ भाइ एक जोडीको?
एक जोड़ी का हमारा 20 लेता है।
20 रुपियाँ मात्र?
हाँ।
ठेक्का हो नि त आन्टी, ठेक्का।
दिनमा कति समाउँछौ?
दिनमा जति आउँछ त्यति समाउँछ।
एक जोडीको 20 रुपियाँ मात्र?
यो खोलाको ठेक्का हो नि त।
हाँ आन्टी।
खोलाको ठेक्का भनेको?
क्या भएर
उड्ने परेवा उडिहाल्यो, नउड्ने चाहिँ लगेर अनि फेरि यही खोलामा लान्छ, फेरि त्यहीँ जान्छ, अनि फेरि यही खोलामा आउँछ। काट्दैन खाँदैन पनि, त्यस्तो क्या।
ए, तिमीहरू समाउँछौ? मन्दिरमा लगो भने समाउँदैनौ नि?
मन्दिरमा मन्दिर के त्यही हो, मन्दिरमा पनि।
मन्दिरमा त्यही हो,
हो र
माईको भएको माइकमै
बिचरा, हाम्रो चाहिँ नसमाइदेऊ ल भाइ।
बढिया छ।
ओइ केटा हो, हाम्रो चाहिँ नसमाइदेऊ ल। ल
ल हामीलाई सय सय दिनु।
अनि तिमीहरू एक जोडी चाहिँ परेवा कमाएको चाहिँ 20 रुपियाँ, अनि तिमीहरूलाई 100 दिनु
हामी घर गइहाल्नु परेवा त्यत्तिकै भगवान्लाई चढाउनु भएको भगवान्लाई नै छोड्नु।
भर। यिनीहरू त मन्दिरमा पनि गएर त्यही हो भन्छन् त।
मन्दिरमा पनि त्यही त हो।
ए
सय सय दिनु अरे। अनि उनीहरूले
म तिमी घर लागिहाल्छु।
मारिदिन्छु नि फ्यालिस के।
आज चाहिँ खासै यो चाहिँ माई हो, नेपालको सबैभन्दा लामो पुल यहाँनिर पर्छ। गर्मी चाहिँ लास्टै रहेछ आज।
फेरि कहाँ नाङ्नु अब?
आस्ते आस्ते, फेरि गहिरो होला खोला। ए होमा, त्यो ऊ पनि बत्ती बालेर उयो टपरामा ग्रह दशा पकाउनु, त्यो टपरा ल्याएको छैन नि त।
बोडीले मार्छ यसलाई सोन्दा।
क्यामेराम्यान फोकस गरो, फोकस गरो। तेरो पनि यस्तै क्लिन आएको छ भिडियो। क्या क्लिन दिन्छ 15% छ। नगर्नु यस्तो अत्याचार अङ्कल। ल
साग
कसले भने
तपाईँले
अहिले दिन्छु म अलिअलि।
अलिअलि दिन्छ।
तिम्रो माया लगाइसकेको छ परेवा उडाउने माई खोलामा।
तिमीहरू पैसा पाएर के गर्छौ?
हामीहरू त खाजा खान्छौँ अनि हल्का लग्छौँ दाल साल किनेर।
पक्रिनु हुँदैन क्या यस्तो अर्कोले पूजा गरेको।
हामीले तिमीहरूलाई पैसा दिए पनि तिमीहरू यसमा पक्रिहाल्छौ।
कति हेर्नुहुन्छ अङ्कल?
एक केजी खान्छ अरे, एक केजी खायो भने त भुँडी फुटेर निस्किन्छ होला यो भाइको त।
उडेछ यो परेवा।
उडो उडो छोड्थ्यो।
जहीँ पनि ठोक्किने मात्रै ठाउँ छ त हौ यहाँ त।
जाली नै जाली छ, खुट्टा काटिन्छ,
तपाईँले पाप गर्नुभएको रहेछ नि त दाइ, त्यही भएर
अब पाप सबै मेटिन्छ होइन।
उनिन्छ।
दाइको खुट्टै खुट्टामा हुने धेरै
अन्त अहिले के पाप गरेको छैन?
दुई जोडी होला, यो पनि गरिदिन्छ।
एकछिन न हौ, यहाँ म गर्दैछु त।
ऊ उता हिँड्नु।
त्यहीँ उडाउँदा नि हुन्छ होला अब।
सय सय दिन पाउनु
है, अब त्यही अहिलेको एउटै भाकलमा पनि गर्नु।
बिस्तारै बिस्तारै बिस्तारै
माथि हेरिराखी कोही आउँछ कि कहाँ जान्छ कि।
दाइँ खुट्टा काटे जस्तै लाग्यो मलाई।
काट्यो अरे।
यहाँ परेवा उडाइसकेको छ गाइजहरू। यहाँ छिचिराख्नु पर्छ भिडियो बनाउनु चाहिँ।
19% मात्रै चार्ज छ।
19 होइन 11।
ओ अनि अहिले कति हुन्छ?
यी
अघि 19 थियो, अहिले 11।
यहाँ हेर्नु न, यहाँ पछाडि ठोकेर पनि खुनायो।
खै
हामीको त दाइ यस्तो
कहाँ ठोक्यो?
यहाँ के खेलाएको सुई हान्नुपर्छ।
यस्तो होइन त दाइ, हामीको त यस्तो हातमा पनि काटेको छ, त्यो त यति काट्दा त हुँदैन त।
मुनि पनि काट्यो।
यहाँ पनि काट्यो नि।
यता टोको बन्ने लाग्छ ऱ्याबिट होइन बहिनी?
यहाँ त बाढी आउँदा त ठुलो आउँछ होला है।
आमामामा, अङ्कलको यो अङ्कल उयो त के कार्ड हो?
ए गोलो गोलो बनेर आउँछ।
खोइ
यो कार्ड एटिएम कार्ड हो कि सब
एटिएम।
सबै? कति होला?
होइन, एटिएम कार्ड, लाइसेन्स कार्डहरू होला नि।
चित्तले आयो भने त चित्तले आयो।
ATM card, licence card, phone card, पैसा कार्ड, गाडी कार्ड, लाइसेन्स होइन? गाडी कतिवटा छ तपाईँको?
दुईटा
के स्कर्पियो के के?
भएन बाइक।
दुईवटा बाइक, यो दाइको एउटा, तपाईँको एउटा।
अबै यता देखाउ अरे, यता देखाउ अरे होमा, ओ होमा देखाउ अरे यता।
सहारा
कति
सहारा त हाम्रो स्कुलमा पनि केटीको
सारा तिम्रो के हो तिम्रो नाम?
तिमीहरूले परेवा पक्रियो भने कतिमा बेच्छौ?
20 रुपियाँ जोडी, 20 रुपियाँ जोडी।
हँ, 20 रुपियाँ जोडी?
तपाईँहरूले कति 500 थाहा छ किन ल्याउनु?
हामीले 300 कि कति, 400 कि 300।
तपाईँहरूलाई
एउटा मोटी आइबेले बेचेको थियो।
त्यसलाई बेच्छ लगेर तिमीहरू?
होइन नि, कहाँ यहाँ त ठेक्का
कुटाइको बजार हुन्छ।
कसलाई बेच्छ तिमीहरू?
यहाँ त यहाँ लगेर उता बेच्यो कि सिधै जेल।
कसलाई बेच्छ भने तिमीहरू?
यो ठेकेदारले बेच्छ।
त्यो त को हो ठेकदार चाहिँ?
दिपक अन्दाज
कहाँ बस्छ?
उठी उठी बस्छ उठी।
सो साथीहरू, माईबाट यसो पूजाआजा गरेर पनि यो यस्तो घाम केही ल्याउन सकिएन, अनि हत्ता नपत्ता आएर यहाँ ड्रेस चेन्ज गरेको। अब एकछिनमा चाहिँ हामीहरू उर्लाबारी जाँदैछौँ। अब आज बिहिबार भयो, ए बुधबार भयो अब, अनि भोलि बिहिबार चाहिँ प्याकिङ स्याकिङको काम हुन्छ। शुक्रबार चाहिँ उहाँको यहाँबाट फाइनली फ्लाइट छ। अनि यहाँ मम्मीले चाहिँ ज्वाइँको लागि भनेर के के बनाइदिनु भएको छ होइन, हो त्यो पनि लगेर एकछिनमा हामी चाहिँ उर्लाबारी जान्छौँ। अब माई माताले मेरो बुढाको यात्रा एकदमै सहज सुखद बनाइदिनुहोस्, हाम्रो भेट चाँडै हुन्छ नि, फाइनल्ली तरिकाको भेट चाँडै होस् भन्ने चाहना छ मलाई चाहिँ। अब यो आउँदै जाँदै यो बिछोडिँदै यो मुलाङ पैसै मात्र ठुलो कुरा होइन। अब कि म नै एकचोटि मलाई नै गएँ भने म बेतल बिदा बसेर एक वर्ष जति मलाई कोरियातिरै बस्न मन लागेको छ नानीलाई हेर्दै, नभए अब उसलाई छिटै चाँडै नेपाल अलिकति एउटा केही जोजन मिलेपछि एउटा चक्का एउटा घर बनाएपछि मेरो जागिर पनि सरुवा भएको छैन, अब सबै कुरा मिल्छ होला नि त होइन साथीहरू। सो अब एकछिनमा चाहिँ हामीहरू यहाँबाट उर्लाबारी जाने तर्खरमा गर्नेछौँ। अनि उर्लाबारी जान आँटेको नातिनीले चाहिँ बिस्टाइदिएछ हाम्रो मम्मीलाई। मम्मी अब ज्वाइँ त शुक्रबार जाँदै हुनुहुन्छ, अब यहाँबाट नि हामी एकछिनमा जान्छौँ, के भन्नुहुन्छ त?
अब के गर्नु त, नजानु ज्वाइँ भन्दा अब कमाउँछु भन्नुहुन्छ अनि कमाउनुलाई अब उमेरमा नकमाएर बुढाबुढी भएपछि पाइँदैन, अब जानु नै भन्नु पर्यो नि त अनि।
राम्रोसँग होइन,
राम्रोसँग जानु। ए पो भन्छ ऊ पो फेरि।
ऊ उसको बाबासँग पुरै बानी भएको छ। अनि ससुराली आउँदा पनि बाटो हुँदा पनि भात खाँदा पनि यो मोबाइल थिएन भने त तपाईँको जीवन के हुन्थ्यो होला? एकचोटि यो मोबाइलको बारेमा पनि भनिदिनु न।
अब आजदेखि सबै बन्द हुन्छ र खेलाउनु ज्वाइँ खेलाउनु बेसरी।
फेसबुक अब आजबाट बन्द हुन्छ अरे त नेपालमा, त्यस्तो कुरो पो सुनियो त।
हो र, त्यही भएर खेलाएको। अनि तपाईँ कोरियामा त बन्द हुँदैन होला नि त।
कोरियामा त हुँदैन।
आमामामा, अनि त मैले पनि केही थाहा पाउँदिनँ भनेर त अनि त
अब फेसबुक बन्द भयो भने पनि मेरो टिकटक छ, सबैजना मिस्टर लामा सर्च गर्नुभयो भने आउँछ, सबैजना टिकटकमा आउनु होला।
गफ यहाँ अब जाँदै गरेको मान्छेलाई उहाँ उसको त्यो सोसल मिडियाकै बारेमा छ।
होइन, अब यस्तै हो परदेशी जीवन, अब कहिले आउने कहिले जाने भइरहन्छ, अब यस्तै हो।
बाबा त जानुहुन्छ त सारा, अघि बिहान नाकमा ठोकाइहालिछ ड्याममै।
कहाँ ठोक्यो नाकमा?
अँ ठोक्यो, नाकमै ठोक्यो भन्नुभएको होइन,
के भन्नु?
गालेर त बनाइदियो त। सो साथीहरू के गर्न गरिराख्नु होइन क्या मम्मी, अब यो त गर्नै पर्ने भइसक्यो, मैले त गर्नै पर्ने हुन्छ।
ज्वाइँ जान हौ। किन
अब
नचलेपछि बन्द भएपछि युट्युब अब नेपाल सरकारले सबै बन्द गर्न आँटेको छ र के नगरी गर्नै पर्ने गरोस् भजिया ओलीले।
युट्युब बन्द भएपछि यो भनेको नि हाल
यो ओलीलाई त पोली खानुपर्ने।
मार्छ है मम्मी तपाईँलाई।
मार न त अनि पठाइदिए मार आइज, किन बन्द गर्छस् त साले।
ला लु भयो। यहाँ चाहिँ अचार छ हाम्रो मम्मीको ज्वाइँप्रतिको माया। अनि यो चाहिँ बफ अचार हो, यसलाई चाहिँ अर्को भट्टामा सार्नुपर्नेछ। मिस्टर लामाको कुरा चाहिँ के अरे जतिखेरै भनिराख्नु भएको छ अचारहरूको विषयमा।
के चाहिँ? ए अब यो यति धेरै माया गरेर पकाएर प्याकिङ चाहिँ गरिदिनु भयो, तर एक्ज्याक्टली अब मासुको आइटम चाहिँ लानु दिन्छ कि दिँदैन मलाई पनि थाहा छैन।
लामो पनि दिँदैन
सायद जहाँसम्म लाग्छ मलाई चाहिँ दिन्छ कि जस्तो लाग्छ, दिएन भने चाहिँ फेरि बर्बाद हुन्छ।
यतै कुरियर गरेर पठाउनु ल, मासु त फ्याँक्नु भएन।
यतै पठाइदियो।
नभए त्यो हालिदिने मान्छेलाई भाइ म तिमीलाई पनि दिन्छु, यति चाहिँ लान देऊ भन्नु नि त।
अनि यहाँबाट मात्रै दिएर भएन नि त, उता कोरियामा नि त चेकिङ हुन्छ निस्किने बेलामा। यहाँबाट त दियो अरे, अनि हाम्रो लगेज त उता नि त चेकिङ हुन्छ नि त निस्किने बेलामा, त्यहाँ झन् खतरा सेक्युरिटी हुन्छ।
अनि तपाईँको साथीहरूले त अस्ति त हुन्छ भन्दै हुनुहुन्थ्यो त।
त्यही त प्याकिङ गरेको कुनै पनि कम्पनीले प्याकिङ गरेको सामान चाहिँ दिन्छ अरे। अब यो त प्याकिङ छैन नि त, स्टिकर टाँसेको छैन।
स्टिकर टाँसेको बट्टामा साटौँ न त।
त्यो बट्टा चाहिँ त्यस्तो किन्दा।
मतलब कुनै पनि एउटा दर्ता कम्पनीले प्याकिङ गरेको क्या।
बुझेँ। यहाँ चाहिँ हाम्रो एकदम मालको टुक्राहरू छन्।
हाम्रो त दर्ता छैन नि त।
अब यो गएछ भने त मजा हुन्थ्यो होला होइन,
धेरै मजा आउँछ। साथी फेरि साधु छ, झुक्याएर खुवाइदिनुपर्छ यो।
एक्लै खानुहुन्छ नि, मार्नु त्यस्तो पाप चाहिँ गर्नु हुँदैन है।
होइन जोक गरेको, भान्सै छुट्टै छुट्टै हुने भयो।
ल अब साथीहरू यहाँ यी हाम्रो अब शुक्रबार चाहिँ एकछिन यतैबाट बाई बाई गर्दै जाने अरे। अब हाम्रो मम्मी चाहिँ यहीँ हुनुहुन्छ। अब यो बिदाईको बेलामा धेरै भिडियो नगर, त्यो युट्युब पनि जान आँटेको छ भन्नुहुन्छ। अब हेरौँ के गर्नु त। सो साथीहरू अब हामी चाहिँ यहाँबाट फाइनली जान आँटेको छौँ होइन। र अब भोलि बिहान चाहिँ जाने बेलामा, ए पर्सि बिहान चाहिँ जाने बेलामा यता पनि एकचोटि निस्किन्छौँ होला। सो साथीहरू आजको भ्लग चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु ल। अब यस्तो बेलामा हिँड्दै गरेको बेलामा पनि के देखाउनु होइन। सो म चाहिँ स्ट्रङ भइरहेको छु, I'm strong girl.